छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुलचोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्रद्वय। First of DJ Deepak all the way from Dhulikhel Kavre and DJ Digital Krishna all the way from Gulmi. Yes, and thank you Digital Krishna for your technical support. आजको यो म्युजिकल मोन्टाज तयार पार्न सहयोग गर्दैका छन् हाम्रा DJ Digital Krishna all the way from गुल्मीले। र हामीहरूको साथ रहनेछ करिब करिब 3 बजीसम्म। आउनुहोस्, फोन गर्नुहोस्। र आजको लागि भनेदेखि फेसबुक पेज पनि एक्टिभ हुनेछ after a long long break. Okay, right. र तपाईँहरूको कमेन्ट्सहरू पनि तपाईँले यहाँ पोस्ट गर्न सक्नुहुनेछ केही बेरपछि। र फोन नम्बर हो 5541906 र फोन गर्नुहोस्, आउनुहोस्, गफ चुटौँ अहिलेको लागि the गफ डेस्टिनेसन अफ the nation कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by City Express, city बजाउँदै मनी ट्रान्सफर। तपाईँले यदि देश विदेशबाट पैसा पठाउने या पुर्याउने पाउने जुन पनि प्रोसेसमा हुनुहुन्छ भनेदेखि सम्झिनुहोस् सिटी एक्सप्रेसलाई, सिटी बजाउँदै। ओके, राइट। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा हामीहरू गर्छौँ के भन्दाखेरि आफ्ना गाउँठाउँका विशेषताका बारेमा डम्का फुक्छौँ र यो डम्का फुकाइमा तपाईँ पनि सामेल हुन सक्नुहुनेछ देश विदेश संसारको जुनसुकै कुनाबाट। radiokantipur.com अनि केएमजी एप्स मार्फत पनि तपाईँहरूले साथ दिइराख्नु भएको छ। अहिले यति बेला रेडियो कान्तिपुरको तरङ्गलाई फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। वेल, अब काठमाडौँको कुराकानी गर्दाखेरि it's getting chillier by the day, चिसो बढ्दैछ र घाम प्यारो हुने दिन आयो र अहिले पनि मजाको घाम लागिरहेछ र आज एकदम क्लियर छ दिन। It's really beautiful, fabulous indeed. र विष्णुलाई पनि thank you चाहिँ भन्नुपर्छ, आजको यो म्युजिकल मेन्यु तयार पार्नको लागि सहयोग गरेका छन्। वेल एनिवे, ओके, अहिलेको लागि चाहिँ समय भएको छ जहाँसम्म लाग्छ आजको म्युजिकल मेन्युतर्फ लाग्ने। Okay, DJ Deepak all the way from Dhulikhel Kavre, let's roll it. Alrighty, यो त थियो आजको लागि भन्न तपाईँको लागि तयार पारिएको म्युजिकल मेन्यु। फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by City Express, money transfer, city बजाउँदै र 3 बजीसम्म हामीहरूको साथ रहनेछ। र अहिलेको लागि भनेदेखि we'll take a short commercial break र कमर्सियल ब्रेकपछि भने हामीहरू आउँछौँ भन्दा भन्दै डिजे दिपकले टेलिफोन लाइन पास गरिदिने हालेछ। What can I do? Well, अहिलेको लागि हेलो भन्नतिर लाग्दैछु। हेलो, नमस्कार हजुर, नमस्कार।
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बिना मगर मोरङ दरबिसाबाट।
बिना मगरजी, के छ खबर?
ठिकै छ, धान काट्न धमाधम छ, त्यही हो। आलु रोप्न धमाधम, लसुन रोप्न धमाधम।
है, खेतीपातीको चटारोले कहिले पनि छोड्दैन सिस्टर, एकपछि अर्को ब्याक टु ब्याक।
हजुर, त्यही त नि, धमाधम। अहिले त नि अब होइन, धमाधम अहिले मान्छे मऱ्यो भने पनि छोपेर स्याउलाले छोपेर काम गर्ने दिन आएको क्या।
ढ्यान्टड्यान, यो चाहिँ मिठो दिनुभयो है तपाईँले, त्यस्तो विधि पनि नगरिहालौँ फेरि होइन।
त्यस्तो होइन नि त, तर त्यस्तो चाहिँ गर्नु हुँदैन नि त।
अनि असारको बेलातिर भनेदेखि चाहिँ ल हो हो भनौँ होइन, अब अहिले त्यति साह्रो रनक्क जाडो पनि भइसकेको छैन, स्याउलाले छोप्नुतिर लाग्यो भने त ठुस ठुस .com हुन्छ सिस्टर, कम अन
त्यस्तो त हुँदैन नि त।
है, त्यस्तो त हुनु दिनु भएन नि त।
अनि झन् असारमा भन्दा अहिले झन् धमाधम हुँदो रहेछ क्या। असारमा त एउटा मात्रै काम हुन्थ्यो होइन, अहिले त अब धान काट, आलु रोप, लसुन रोप, के के भन के हो, कति काम कति काम।
हजुर है, कामको चटारोले चाहिँ छोड्नु हुँदैन, कामको चटारोले छोड्यो भने मात्र हो राग हुने क्या सिस्टर है।
अनि हजुर,
अरू सब ठिकठाक छ?
ठिकै छ। हजुरको चाहिँ के छ नि हालखबर?
सब ठिकठाक छ अहिलेसम्मको लागि। अनि हजुरआमाको के छ खबर?
हजुरआमाको हालखबर ठिक छ, यहाँ बसिरहनु भएछ अहिले।
हो, हजुरआमालाई हाम्रो नमस्कार भनिदिनुहोस्, तिनजना पुरै ग्याङको है।
हजुर, ए हुन्छ हुन्छ।
घाम तापेर बस्नु भएको छ।
घाम तापेर बसिराख्नु भएको छ, बस्नु पनि हुन्न, एकछिन के यताउता के के गरिराख्नुहुन्छ।
अनि उहाँको लामो आयुको राजै यही हो क्या बिनाजी, चल्नी चलमलाउने, खाएको पचाउने होइन, अनि खाएको पचेपछि रोग थेग्रिँदैन, लामो बाँचिने रहेछ।
त्यही त,
हजुरआमा कि जय होस् है। पाठ सिकाउनु हो नि त हामीलाई होइन।
त्यही त नि।
राइट, thank you, धेरै धेरै धन्यवाद छ बिनाजी। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि?
पुरानो फिल्म थियो होइन, अहिले बिर्सेँ।
वेल, मसँग सम्झनाको छ, पिरती आफै हुँदो रहेछ हो, यही नै हो।
हो त है, हजुर हो नि,
कस्तो ट्याक्क चिन्ने, पिरती त जहिले पनि आफै नै हुने हो नि त बिनाजी होइन।
त्यही त हो नि होइन।
अनि तर कहिलेकाहीँ त होइन, तर कहिलेकाहीँ त तपाईँको ओहो अब योसँग चाहिँ पिरती गाँस्नु पऱ्यो भन्ने पनि हुन्छ है, जहिले पनि आफै चाहिँ हुँदैन होइन त।
हो, तर हुँदैन नि त, त्यो त जुर्नुपर्छ नि त।
अनि चोइस हुन्छ नि त, आमा ढ्यान्टड्यान अब यो मान्छेसँग चाहिँ पिरती गाँसिन्छ डिएम लाएर होइन, डिएम लाएर भनेर पुरा।
भेटेर हो नि।
ल भन्नुहोस्, अब पिरती यो गाँस्नेवाला गीत चाहिँ हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ को कसलाई सुनाउनुहुन्छ?
ड्याङ कि ड्याङ भन्नुपर्दा त है सम्पूर्ण रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई होइन। अनि हिजो मात्र के अरे यो नेपाली फुटबल खेलाडीहरूले जित्नु भएको छ नि मलेसियामा, उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि 15 गते केशव बुढाथोकीको जन्मदिन रहेछ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल, हाम्रो तर्फबाट पनि शुभकामना छ केशवजीलाई दुबईमा।
अनि अस्ति भर्खर बर्थडे मनाउनु भयो, belated happy birthday to you Bhim थापालाई भन्न चाहन्छु। अनि रामकुमार थापा दाईलाई सम्झिरहेको छु, दाई भन्न चाहन्छु।
चस्मा लगाएर
अनि सबैलाई यो गीत सुनाउँदा बाबाई भन्न चाहन्छु।
ओके, thank you Bina Magarji, all the way from Darbesa Morang, र उहाँसँग कुराकानी भयो। र एकैछिनको लागि एउटा दुईवटा फेसबुक मेसेजहरू लिन भ्याइन्छ कि भ्याइन्छ होला। राइट, अमर मगरजी लेख्नुहुन्छ, हेलो प्रज्वललाई नमस्ते, म अमर मगर झापा पृथ्वीनगर हाल दोहा कतारबाट अब बज्ने गीत मेरो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु, मिस you भन्दै बाई भन्नुहुन्छ। अनि नानु सङ्गीता कुलुङ लेख्नुहुन्छ, नमस्कार सेवा भोजपुर घर भई हाल बागबजारबाट नानु सङ्गीता राई, के छ नेपालको बसाइ मार्फत साथीहरू सम्झिनु पर्दा भोजपुरमा रहने मेरो घर परिवार फेसबुकका सबै साथीहरू मेरो नामसँग परिचित सबैको बसाइबाट सम्झना गर्न चाहन्छु भन्नुहुन्छ। अनि प्रवीण राई लेख्नुहुन्छ, hello bro, everything is fine, this is me Praveen from Khairang Bhojpur but now Dharan. I want dedicate upcoming song to my friend Jas Kumar Pirati Vishal and for all who know me भन्नुहुन्छ। अनि सन्तोष थापा लेख्नुहुन्छ, गुड आफ्टरनुन, नमस्कार आरजेजी, यता त हल्का घाम अनि न्यानो न्यानो छ, यहाँ त्यहाँतिर कस्तो छ? यहाँ पनि एकदम गजब छ सन्तोषजी। It's me बुढो मान्छे सन्तोष थापा, मायाको सानो गाउँ एकान्त कुना सुनसरी। अब बज्ने सङ मार्फत दाई रामकुमार थापा, राजेन्द्र सयपत्री, गीता केसी, बहिनी तुलसा भण्डारा अन्जान, यात्री प्यारी साम्पाङ, दिलु सानु याम्फू, नगेन्द्र बुढाथोकी अनि लिस्ट लामो पठाउनु भएको छ। सुमी लामा दर्शन मात्र लेख्नु भएको छ, छोटो मिठो। अनि रोजेन सिटौला लेख्नुहुन्छ, हेलो हेलो गुड आफ्टरनुन अनि दर्शन नमस्कार, म झापाको शिवगञ्जबाट रोजिन सिटौला। सर्वप्रथम हजुर लगायत रेडियो परिवारलाई मिठो अनि सुमधुर सम्झना तथा बाँकी पलको धेरै धेरै शुभकामना भन्नुहुन्छ। र आजको यो कार्यक्रम मार्फत अबको क्रममा रहेका साङ्गीतिक आवाज मिडिया प्रेमी साथीहरू भनेर उहाँले महाभारतै पठाउनु भएको छ। साँच्चीको दीपक हेर्न आऊ त यहाँ प्लिज, साँच्ची हो। बिनु बिपिएस एन्जल, पार्वती खत्री पारो, कुशल खड्का, सेमिन सुब्बानी, लास्टतिर आएर हेर्दाखेरि आदित्य गौतम अनि ममिता सिआर लगायत सम्पूर्णलाई मिठो सम्झना सहित समर्पण गर्दै बिदा चाहन्छु भन्नुहुन्छ। बिचमा भनेदेखि हेर्नु साँच्ची हो, कतिवटा लिस्ट थियो भने नि यहाँ अल टोटल 77 जनाको नाम थियो। ए भाइ गर्ने के भ्याइँदैन नि त पढेर होइन। अहिलेको लागि will take this musical break. के कसो फर्स्ट अफ यो फिल्म सम्झनाबाट लिएको गीत छ पिरती आफै हुँदो रहेछ, उदित नारायण र दिपा झाको आवाजमा रहेको, कुसुम गजमेरको शब्द अनि सङ्गीत रहेको छ रञ्जित गजमेरको। अहिलेको लागि इन्जोय this. Right, कार्यक्रम किस नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ। The first half is brought to you by City Express money transfer, city बचाउँदै। र फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर लामो समयको अन्तरालपछि हाम्रो फेसबुक पेज पनि एक्टिभ भएको छ र यहाँ छुटपुट भएको रहेछ। प्रकाश लुइटेल सुशीलजी लेख्नुहुन्छ, नमस्ते दाई, ठिक छ हजुर, जाडो छ, घाम प्यारो छ, नेपाली फुटबल खेलाडीलाई सल्युट छ, सुनाइदिनुहोस् रेडियो कान्तिपुर मार्फत भन्नुभएको छ। Right on, yes, back to back trophy जितिरहेको छ। अरू केही नभने हामीहरूलाई चाहिँ हुन्छ नि चौडा छाती बनाएर गर्व गर्ने मौका दिएको छ। Thank you indeed Nepali football team, so proud of you, so proud. Praveen Raiji लेख्नुहुन्छ, hello bro, everything is fine, this is me Praveen from Khairang. हो, अघि नै मैले पढिसकेको छु यहाँ। त्यस्तै गरेर माथिपट्टि छुटेको निनाम निश्चल राई लेख्नुहुन्छ, खबर ठिक छ दाई, बिन्दास घाम लागिरहेछ, म पाँच थरबाट निनाम, बज्ने सङ साथीहरू उमा सापकोटा, मुना केसी, जलन्दिया शेर्पा, गीता केसी, दीपिका आचार्य, पार्वती हार्के थापा, रचना अन्जान अनि लामो छ लिस्ट यहाँ। Thank you very much for that. And Jitendra Shiva लेख्नुहुन्छ, हेलो दाई नमस्कार, I am Jiten all the way from Dhankuta, now Saudi, upcoming song dedicated to my family, friends and sweetheart सुनाउन अनि सुन्न चाहन्छु भन्नुहुन्छ। Okay, bye bye for that. र ब्रिङ it on साथीभाइहरू। राजकुमार लिम्बू कुरुङबाङ लेख्नुहुन्छ नाइस नेपाल भनेर। Well, thank you for that. र अरू अरू पनि मेसेजहरू आउँछन्, लिँदै गर्नेछु। ओके, अलराइटी, अहिलेको लागि टेलिफोन कलतर्फ लागौँ। सुनौ को हुनुहुन्छ अर्को हाम्रो साथी कहाँदेखि? हेलो
ह्यान्डसम ब्रो दर्शन।
ओ दर्शन ब्रदर, दर्शन नमस्कार, सलाम, छड्के सलाम, सबै एकैचोटि गाङ्राङ गुङरुङ भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
अस्तिको साल एल्बम निक्ल्यो ब्रो, एल्बम निक्ल्यो त्यहाँ बाख्रा गराएको थियो।
हजुर
म राई अशोक हो,
हजुर, राई अशोक, खोटाङमै हुनुहुन्छ अझै?
राई अशोक हो, म यता खोटाङबाट। हजुर,
खोटाङमै हुनुहुन्छ अझै?
म खोटाङतिर छु नि ब्रो, कहाँ खोटाङलाई माया मार्नु सकिएला त।
अनि तपाईँ त यता काठमाडौँतिर पनि यसो आउनुहुन्छ नि त, बेला बेलामा झुल्किनुहुन्छ होइन र?
प्रायः मेरो बसाइ उतै हुन्थ्यो, म अस्ति यहाँ 13 अगाडि आएको यता क्या, त्यही भएर म यतैतिर छु ब्रो।
हजुर हो, गजब।
हो अनि
दसैँ तिहारपछि पुरा मोहनी लाग्यो है भन्दै बसेको क्या खोटाङतिर।
नै त्यस्तो गीत अब गइगयो नि अब हजुरहरू हामीले त्यो एउटा जस्तो एउटा झिक्ने कुरो थियो नि हाम्रो, त्यो
हजुर होइन, एल्बम त निकाल्ने हो मरेर योपालि तिजमा स्योर निकालिन्छ ब्रो।
एकदम त्यो यहाँ र त्यहाँ गरेको पनि राख्नुपर्छ है।
त्यो त स्योर राख्नुपर्छ नि ब्रो, त्यो हुन्छ हरू पनि राख्नु पऱ्यो पुरा होइन, त्यो चाहिँ ब्याकिङ भोकल्स
सुन्नु न, त्यो पनि राख्नुपर्छ, अलिक राम्रो हुन्छ नि त।
राख्नुपर्छ हरू होइन, पुरा त्यो ब्याकिङ भोकल्स।
त्यो अनि त्यो सबै सबै मिलाएर सुन्नु न ब्रो, प्रज्वल ब्रो, अनि
हजुर भन्नुहोस् न अशोक ब्रो, म सुनिरहेको छु।
यो बाख्रा कराएकोदेखि लिएर सबै राख्नुपर्ने हो क्या, सुँगुरदेखि लिएर कुखुरा चल्ला च्याप च्याप र चुपचुप गरेको पनि त्यो घर परिवारलाई समेट्ने खालको होस् क्या।
अनि पुरा अरे यार, यहाँ बाहिरपट्टि म्युजिक डाइरेक्टर पुरा तपाईँको यो मसलाहरू लिएर पुरा दङ्गास परेर बसिरहेको छ। DJ Deepak Sapkota all the way from Dhulikhel Kavre ड्याङ्गे लाएर हेर्नुहोस्, उसले पुरा सङ्गीत संयोजन गर्नलाई उसको दिमागमा खेलाइसक्यो उसले कहाँ के राख्ने
सङ्गीत भर्नु त हाम्रो टेक्निकल ब्रोले भर्नुहुन्छ नि त राम्रो।
अनि अरे ब्रो, जहाँसम्म लाग्छ उसले सुरुवात कहाँबाट गर्छ भने नि कुकुरी कबाट सुरु गरेर होइन, अन्त्य चाहिँ केमा गराउँछ थाहा छैन ब्रो।
हो अन्त्य चाहिँ केमा राखौँ भने अन्तिमतिर सबै हामीले मिलाएर राखौँ न, मिलाएर राखौँ, मिल्छ मिल्छ।
आइ कान्छाको राम्रो हुन्छ होला ब्रो, लास्टमा आइ आइ है, लास्टमा चाहिँ आइ कान्छा राख्नु पर्ला हुन्छ अरे। पास पारित ब्रो, अब हामीहरूको एल्बमको खाका तयार भइसकेको छ।
ओ एकदम ब्रो, एकदमै नयाँ नौलो त सबै ठिक छ सम्भव त, मैले पनि ठिक छ ब्रो।
प्लिज एकदम ठिक छ ब्रो। अनि ह्याप्पी न्यू मन्थ ल।
हजुरलाई पनि सेम टु भन्न चाहिरहेको थिएँ मैले, म त फेरि new month होस् कि ओ धान कोठाइ ढमा भन्छ ब्रो मेरो चाहिँ।
Thank you, thank you bro, thank you bro. मङ्सिरको महिना लागेपछि हुन्छ के भन्नु न होइन?
मङ्सिरमा साथी ब्रो तपाईँको त बिहे भएको छैन पक्कै पनि भन्नु मिल्दैन कि, बिहे गर्नुपर्छ अब।
कहाँ ब्रो, नआउनुहोस्, के को बिहे नगर्नु, गरिसकेको छ ब्रो आफूले त होइन। तपाईँ
होइन मङ्सिर लाग्दैछ के को गरिसकेन भन्नु न।
ए ब्रदर पर्खिनुहोस् न, फेरि फेरि गराएर तपाईँ के हो यार, मलाई चाहिँ तपाईँको जेलको हावा खुवाउने विचार छ क्या? नभन्नुहोस् न त्यस्तो होइन। योपालि जति जति मिलनहरू हुन्छ नि, अनि
नै जे जस्तो भए पनि मङ्सिरको टाइममा त म पनि एक महिना जति धान सरी चामल लिएर आउँला नि भन्ने कुरो कि अब धान पाकिरहेको छ, अब धान बढाउँ।
ब्रदर
हजुर ब्रो।
हुन्छ के भन्दाखेरि नि, मङ्सिर महिनामा जति मिलन हुन्छ नि त्यति नै ट्रेजेडी पनि हुन्छ। बुझ्नु भएन, कतिजनाको गर्लफ्रेन्डको बिहा भएर जान्छन्, त्यसपछि दवा दवा गरेर टेन्सन गाउँ सुन्ने हुन्छ ब्रो।
अहिले चिया चिया पनि गर्नु थालेको छ नचल त गर्लफ्रेन्डहरू रुँदाखेरि क्या।
ए ब्रो, त्यो त च्या च्या त तपाईँको पछिको, okay, let's not go there. अहिलेको लागि प्या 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 र प्या प्या प्यामै बस्नु, राइट?
भ्याम्तुङ म्यातुङ पनि हो, एकदम राम्रो हो यो सङ्गीत त राम्रो दिनुहुन्छ तपाईँले ब्रो होइन, मलाई खुसी लाग्छ।
अनि
त्यही भएर बेला बेला सम्झिनु झझल्का आउँछ कि यो बाख्रा मरेको भन्ने एल्बमहरू।
होइन ब्रो, बाख्रा मरेर, बाख्रा मरेको होइन कि बाख्रा बाख्रा मरेर आ
बाख्रा मरेन हो, बाख्रा मरेन आमा।
आ
सही छ सही छ।
दुईटा तिज गइसक्यो ब्रो, दुईटा तिज गइसक्यो। यो पालिको तिजमा चाहिँ हिडन ट्यालेन्ट देखाउनै पर्ने भएको छ।
हो
टिम तयार हुँदैछ हाम्रो, सङ्गीत संयोजक पनि हामीले भेटिसकेका छौँ। Okay, right on bro, योपालि सबलाई खबर गर्दै गर्नुहोस्, वेट टिल तिज भनेर है त।
okay, इन्भाइट अब इन्भाइट गर्दै गर्नुपर्छ ब्रो। अब यो म पत्रहरूमा यतात्यता कार्टुन पारौँला होइन।
अनि अरू होइन ब्रो, एल्बम विमोचन चाहिँ खतरा गर्नुपर्छ ल।
ल ल ल, यो अब मङ्सिर लागिहाल्यो, कार्तिक पनि गइहाल्यो, अब मङ्सिरमै बनाउँ त, मङ्सिर नहोला।
ल यसो होइन ब्रो, हामी त तपाईँको अरूबाट नगराउने होइन कि अब तपाईँको हुन्छ नि अब ठुलै चाहिँ पोस्टवाला तपाईँको कि अब राष्ट्रपतिज्यूलाई अनुरोध गर्नुपर्छ कि प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्नुपर्छ होइन, आइदिइहाल्नुहुन्छ नि साइरिन बजाउँदै ट्याँ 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 गरेर।
हो
ओके, अनि हामीहरूको एल्बम विमोचन हुँदैन, काठमाडौँमा ट्राफिक जाम भएन भने के मजा आयो त ब्रो, आयो त?
हो हो, त्यो भ्या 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 पार्नु त्यो के अरे त्यो
त्यो चाहिँ बिचमा मात्र, त्यो चाहिँ बिचमा मात्र ब्रो।
हाम्रो बाइक पनि
ओके, अलराइट, ल भन्नुहोस् राई अशोकज्यू, आज तपाईँलाई म कुन गीत सुनाउँदै धन्यवाद भन्दै बिदा गरौँ त?
त्यो कुरो हो। ओके ओके ब्रो, यो अब यति राम्रो एल्बमहरूमा गीतहरू आइरहेको छ यो।
हजुर ल भन्नुहोस्, तपाईँले ठ्याक्कै तपाईँले गीत भनेकै बेलामा यहाँ ब्ल्याङ्क गयो,
हजुर भन्नु त,
गीत चाहिँ कुन चाहिँ हो भन्नुहोस् न।
यो छेको छेको डाँडा
ओहो, नेपथ्यको यो क्लासिक नम्बर इन्डिड, छेक्यो छेक्यो होइन। तर अहिले त खुल्ने बेला हो ब्रो, हुनलाई चाहिँ हिमालहरू पुरा क्लियर देखिन्छ होइन।
देउराली हो यो, हो एकदमै वारिपारी हेर्नलाई साह्रै सोलिडको छ कि यो गीतै रन्काइदिनु नै भन्छु म त।
है, गजब छ, गजब छ ब्रो। ल अहिलेको लागि चाहिँ अब अलिकति अगाडिबढी चाहिँ छेक्या छैन छेक्या छैन भनेर भित्र एडिट गर्दै सुन्ने है त।
ओके ओके, म मजाले यहाँ गानभित्रै एडिट गरिदिन्छु।
ओके ल, पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ राई अशोक ब्रो।
5जना अब ब्रोले घटाए कति घटेको ब्रो।
यस, हुलका हुल पाँचजनालाई। ए ब्रदर फेरि बार्गेन गऱ्यो भने 4:30मा आइपुग्छ नि, चारजना वयस्क अनि एउटा बच्चा भनेर।
ल ल ल ल ल ल, जति सक्दो फर्स्ट अफ अल हाम्रो एल्बम निकै निकाल्ने सुरसारमा हुनुहुन्छ।
प्लिज। अनि
ह्यान्डसम ब्रो हाम्रो Prajwal bro, plus technical रूपमा Welcome, plus हाम्रो टेक्निकल रूपमा साथ दिनुहुने हुनुहुन्छ, उहाँको लागि पनि गीत बधाई
thank you bro. Yes, second handsomest man around in town.
उहाँको लागि पनि गीत सुनेर इन्जोय गर्नु होला।
Thank you.
आज यो धान काट्ने खेतालाहरू हुनुहुन्छ भनौँ, आत्मीय साथी आदरणीय आन्टीहरू हुनुहुन्छ, सम्पूर्णलाई यो इन्जोय गर्नु होला। धान काट्दै उफ्रिनुपर्छ एकछिन बस्नुहोस् न भन्न चाहेँ। जति पनि रायोसँग चिर परिचित सम्पिरहेको छ। अब पन्जना ठ्याक्कै भन्नुपर्दाखेरि।
ल तपाईँको आवाजै गुम भयो सर, यो चाहिँ हामीले धोका दिएको होइन, टेलिफोनले धोका दियो तपाईँलाई, खैर केही छैन। राई अशोक खोटाङका साथी हुन चिन्ने सबैजनाको लागि यहाँबाट हामीले बम्पर उपहार पठाइरहेका छौँ। छेक्यो छेक्यो देउराली डाँडा। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा here is Nepathe, enjoy this. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ back again on the airwaves of Radio Kantipur, radio राष्ट्रको अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps. र जब मैले यहाँ फ्रिक्वेन्सीहरू बताइरहेको हुन्छु अटोमेटिकली हाम्रो डिजे दिपकको हुन्छ नि मुस्कान आउँछ कानदेखि कानसम्मको, थाहा छ थाहा छ भन्ने होइन। यस, राइट, अहिलेको लागि टेलिफोन कलतर्फ लागौँ। DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello hello,
Hello नमस्ते,
नमस्कार नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तेह्रथुम पञ्चकन्याबाट सरिना लिम्बू।
तेह्रथुम पञ्चकन्याबाट सबिना लिम्बू।
हजुर,
सबिनाजी स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
Thank you so much.
योभन्दा अगाडि हाम्रो जहाँसम्म लाग्छ कुरा भएको छ,
छैन।
त्यही भनेको त यो नयाँ खाता खुलेको भने टिडिङ यहाँ बत्ती बलिहाल्यो क्या है। हेलो दिपक ब्रो, उहाँलाई ताली बजाएर स्वागत गरौँ नि त कार्यक्रममा।
हजुर,
हामीहरू त यस्तो पनि गर्छौँ नि, तपाईँलाई थाहा छ कि छैन?
खै मलाई आज मात्रै सुन्दैछु।
त्यही भनेको त हामीहरू खास तपाईँको अब यहाँ स्टुडियोमा आउनु भनेदेखि चाहिँ रातो कार्पेट बिछाइदिन्थ्यौँ हेर्नुहोस्। अब यो हुन्छ नि रेडियोमा रातो कार्पेट बिछाउनु नमिल्ने भयो भने हामी ताली चाहिँ बजाएर स्वागत गरिदिन्छौँ, हामीहरूले पहिचान गरिहाल्यौँ भने। बज्यो भने त कानमा ताली,
बज्यो।
गुड। ल भन्नुहोस्, यो पञ्चकन्या भन्ने ठाउँ कस्तो छ त?
पञ्चकन्या भन्ने ठाउँ खासै रमाइलो ठाउँ छैन, त्यस्तै छ, खासै रमाइलो गर्ने ठाउँ चाहिँ छैन।
नभन्नुहोस् न त्यस्तो, बा अब नामै त पञ्चकन्या छ, त्यहाँ त 5-6 वटा ठाउँ त मिनिमम पनि हुनुपर्छ रमाइलो गर्ने,
हजुर,
होइन त? अनि तपाईँ के गर्नुहुन्छ सबिनाजी?
म खासै के गर्दिनँ, घरमै बस्छु, घरेसी काम गर्छु।
केही गर्नु हुँदैन, घर आएपछि काम गर्नुहुन्छ होइन त?
हजुर।
अनि म टाउको उचाल्ने फुर्सद पाउँदिनँ बेला बेलामा, भन्नुहोस् न त ट्याक्क लाएर है। अनि अहिले के चल्दैछ त तपाईँहरूकोतिर?
अहिले त खासै के चलिरहेको छैन भन्नुपर्छ।
नो, सबिना लिम्बुजीको टेलिफोन लाइन डिस्कनेक्टेड भयो। भनेको मतलब के हो भने अर्को एकजना साथीले चान्स पाउनुभयो। DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. आँखा सन्काउँदै हेलो,
गुड आफ्टरनुन, नमस्ते।
नमस्कार, गुड आफ्टरनुन हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भेडेटारबाट
भेडेटारबाट
आशा।
आशा याम्फुजी आउनुभयो डम्फु बजाउँदै
हजुर, डम्फु बजाउँदै बल्ल बल्ल आइपुग्यो।
है। तपाईँको ट्याक्कै भेडेटारै हो कि अलि भित्र नाम्चेतिर हो?
नाम्चेतिर हो?
अनि त्यही भने त नाम्चे भन्नुहोस् न त नि सिस्टर, कहाँ अब भेडेटार, कहाँ तपाईँको नाम्चे होइन? त्यो भन्नको लागि सजिलो हुन्छ भन्नु मात्रै है, सम्झिनको लागि चाहिँ सजिलो भन्नु।
होइन होइन, हाम्रो गाविस भनेको भेडेटार हो नि त, त्यही भएर। हजुर
तर अहिले त नाम्चे पनि पुरै तपाईँको चाहिँ म्यापमा आइसक्यो नि त हो। अस्ति भर्खर पनि मैले आर्टिकलहरू हेर्दै थिएँ, त्यहाँ भइरहेको दन्नादन तपाईँको होमस्टेको कार्यक्रमहरू। अस्ति नै मैले तपाईँलाई सोद्धा खै मलाई त थाहा भएन भन्नुभयो, यतातिर पत्रिकाले ड्याङ्की ड्याङ छापिदिइसक्यो त।
हजुर हजुर, होला।
अनि कहाँ होला सिस्टर, हामी यहाँ बसेर तपाईँको नाम्चेको स्वाद लिइसक्यो, तपाईँ त्यहीँनिर बसेर नाकामुनिको हेला गर्न नपाए है?
हामी हो र?
हो नि,
होला होला, हुन सक्छ।
हो साँच्चीकै हो। ल हुनसक्छ होइन, भइरहेछ सिस्टर त्यहाँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? ऊ अहिले कोही कोही त्यहाँनिर पुरा रन्किरहेको होला, मैले पाएँ मैले कसरी भनिदिँदैन भन बनाइरहेको छु त्यहाँनिर होटलतिर कोही कोही,
हजुर हजुर
होइन त? भुनुन्न भुनुन्न गरेर पुरा हो थुक्का सुक्का छोडिदियो आजको लागि, सुकुटी सुकुटी जाओस् बाढीमा होइन, केही छैन, म यहाँ नाम्चेको बारेमा भनिदिन्छु भनेर।
हजुर।
अनि के चल्दैछ हिजो आज तपाईँको?
सबै ठिकै छ, के छ भन्नु,
ल हुन भन्नुहोस् नि त्यस्तो। अनि केही नभए पनि हेर्नुहोस्, नयाँ महिना सुरु भएको छ मङ्सिरको होइन, मङ्सिर महिनाको तपाईँलाई धेरै धेरै शुभकामना छ आशाजी।
ठिकै छ। हजुर, Thank you, तपाईँलाई पनि
आशा छ तपाईँको यो मङ्सिर महिना असाध्यै राम्रो हुन्छ।
होला।
ओके, आशा गरौँ।
लगन जुर्ने हो कि क्या हो?
ल न प्रभु, विचार गर्नु भएको छ क्या बाजा बजाउँदै डेरै सर्ने नि।
यामफुलले नै डम्फु बजाइहाल्छ, के को बाजा बजाउने नि?
अनि पुरा धुङधुङ धुङधुङ गर्दै आउँछ पुरा जन्ती अघि अघि लाग्दै है क्या आफै पुरा होइन।
होइन होइन, हजुर
गइहाल्ने ए छिटो छिटो भन्ने है, केही छैन सिस्टर।
हजुर होला।
अब यो पालिको लागि तपाईँले सोच विचार बनाउनु भयो भनेदेखि के होइन, मङ्सिर त अब के होला कसो होला झट्टै भनिहाल्न सकिँदैन होइन, वैशाखसम्म चाहिँ चान्स छ है सिस्टर
हजुर एकदमै हो।
है।
हजुर
अलिकति टाइम दिनुहोस्, हामीलाई पनि निम्तो पठाउनुहोस्, हामी पनि आइपुग्छौँ तपाईँको भोज खानलाई गिजा हल्लिने गरेर सिस्टर।
अब गिजा मात्र हल्लिन्छ र दाँत पनि हल्लिहाल्छ नि।
अरे छोडिदिनुहोस् न, अब गिजै हल्लिएपछि दाँत बाँकी रहला त
के दाँत नहल्लाइकन गिजा हल्लाउनुहुन्छ कि भनेर सोधे
होइन नि, पुरा हामीहरू यस्तो चपाउँछौँ तपाईँको दाँत साँत त कहाँ पुग्छ हेर्नुहोस्, गिजा समेत पनि हल्लिन्छ है।
होला। हजुर
ल जे छन् नि खोरमा 3-4वटा भाले त
अब कति छन्
है,
भाले त।
गजब। ल तिनीहरूलाई फ्राइङ प्यान क्लबको सदस्यता दिलाउनुपर्छ।
हजुर एकदमै।
ओके हस्, thank you, धेरै धेरै धन्यवाद छ आशाजी। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गराउँ त?
ला बिर्सेँ गीत, अन्तिमको गीत।
अन्तिमको गीत खेमराज गुरुङ, स्वर्गीय खेमराज गुरुङको आवाजमा रहेको छ, उहाँकै चाहिँ सङ्कलन हो यो आलु तामा एल्बमबाट लिएको the title track itself.
हजुर
ल हुल्का हुल पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिइहालौँ त आशाजी।
हुलका हुल सम्झिनु पर्दाखेरि विशेष गरी केएफएम होल युनिट तपाईँ लगायत प्राविधिकज्यूलाई होइन, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरू, गीता केसी, आरके थापा दाई अनि सन्तोष थापा मगर होइन, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई।
गजब, thank you very much. डम्फो बजाउँदै अल the way from Namje Bhedetar छेउ उहाँ हुनुहुन्थ्यो आशा याम्फुज्यू, र उहाँको रोजाइमा पर्न सफल भएको छ खेमराज गुरुङज्यूको आवाजमा रहेको आलु तामा एल्बमबाट लिएको the title track itself. अहिलेको लागि enjoy this number. We'll be back. Stay tuned to Radio Kantipur, Radio Rashtrako कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by City Express Money Transfer. Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio Rashtrako. The first half is brought to you by City Express Money Transfer. र समय अझै पनि बाँकी छ एकैछिनको लागि। यहाँ फेसबुकमा आएका केही मेसेजहरू लिनतर्फ लागौँ कि भन्ने सोच विचार गर्दैछु। I'm just refreshing the page here. र के छ नेपाल बुधबारको बसाइको यो फेसबुक पेज मैले अघि नै हामीहरूको रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा पनि मैले सेयर गरिसकेको छु। Right, bring it on, bring it on. तपाईँहरूको मेसेजहरू के कसो छन्? वेल, यहाँ छुटपुटमा रामकुमार थापादाईको मेसेज पनि रहेछ। नमस्कार प्रज्वल भाइ, म एक छ नेपालबाट तपाईँ लगायत सम्पूर्ण साथीहरूमा न्यानो घामको मिठो माया चस्मा लाएर अब बज्ने मिठो गीत यही 5 गते जन्मदिन मनाउने गणेश श्रेष्ठ भाइ, 7 गते जन्मदिन मनाउने कल्पना साम्पाङ बहिनी अनि 15 गते जन्मदिन मनाउने केशव बुढाथोकी भाइ र रचना अन्जन राई बहिनीलाई हार्दिक शुभकामना। अनि बिना मगर दुर्गा अधिकारी, प्रतिज्ञा खड्का, सन्तोष थापा, मन्जु खड्का, राई अशोक लगायत सबै साथीहरूलाई सुनाउन चाहनुहुन्छ। Thank you Ram दाई, thank you for your message all the way from Maharajganj I guess. र श्याम अधिकारी लेख्नुहुन्छ, गुड आफ्टरनुन दर्शन नमस्ते हजुर लगायत होल एफएम युनिट परिवारलाई। स्मी श्याम अधिकारी झापा बाउनडाँगीबाट now Tamil Nadu south कार्यक्रम मार्फत अब बज्ने गीत प्रियङ्का दङ्गाल, अन्जु मुस्कान, ऋषिका बस्नेत, कल्पना श्रेष्ठ, उमा सापकोटा, रियतमा मगर, मनिषा छेत्री लगायत उहाँको साथीहरूको सूची लामो छ। एन्ड प्रीत निरौला लेख्नुहुन्छ, हेलो हेलो गुड आफ्टरनुन अनि दर्शन नमस्कार, म प्रीत निरौला खोटाङ, आज धेरै पछि लाइभ सुनिरहेको छु। Thank you. सर्वप्रथम हजुर लगायत रेडियो परिवारलाई मिठो माया अनि सुमधुर सम्झना तथा बाँकी पलको धेरै धेरै शुभकामना भन्नुहुन्छ। Thank you very much for that. And Sangita Pradhan writes, hello Prajwal, good afternoon. I'm Sangita Pradhan from Ghoretar. Upcoming song, Samjhana Pradhan, Ramkumar Thapa, Parvati Khatri Baro, Chakra Bantwalai all miss you भन्दै ओके बाई भन्नुहुन्छ। And Radhesh Chamling Rai लेख्नुहुन्छ, नमस्ते प्रज्वल, it's me Radhesh Chamling Rai from Udaipur Tamlicha. अब बज्ने गीत मेरो आवाजमा परिचित सम्पूर्ण साथीहरूलाई अब गीत सुनेर इन्जोय गर्नुहोला भन्नुहुन्छ। अनि स्वस्तिका खड्का भट्टराई लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म दमक झापाबाट स्वस्तिका, हैकी सङ सुर्के थैली खोइ बजाइदिनु न ल भन्दै हुनुहुन्छ। आज हामीहरूको यो लिस्टमा चाहिँ छ जस्तो लागेन बहिनी। Well anyway we'll give it try. अहिलेको लागि भन्दै टेलिफोन कलतर्फ नै लागौँ। DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello
Hello, नमस्कार दाइ।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म धनकुटादेखि माया शङ्कर बोलिरहेको छु।
धनकुटादेखि माया
Shankar.
Shankar बोल्दै हुनुहुन्छ। स्वागत छ मायाजी तपाईँलाई कार्यक्रममा।
Thank you so much.
अनि हाम्रो न्यानो न्यानो माया पनि छ तपाईँलाई है।
Thank you.
जहाँसम्म लाग्छ तपाईँ पनि पहिलोपटक आउनु भएको छ होला कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा, होइन त?
हजुर, हजुरसँग फर्स्ट टाइम हो। हजुर।
दीपक स्वागत गरिदिइहाल्यो। यस, ल तपाईँलाई स्वागत छ, तपाईँको खाता खुल्यो मायाजी। वे है।
Thank you.
अनि के गर्नुहुन्छ तपाईँ मायाजी?
हजुर। म त्यतिकै घरमै बस्छु, घर आएपछि काम गर्छु भन्नुपर्छ।
आनन्दले, होइन त?
हजुर।
गजब गजब। अनि अहिले धनकुटातिर के को चहल पहल छ? सुन्तला पाक्ने बेला भयो त?
हजुर, एकदमै सुन्तलाहरू पाकिसक्यो भन्नुपर्छ।
हो र भनेको?
हजुर।
त्यतातिर अलिकति छिटो हुने रहेछ है। हामीहरूको काभ्रे बेल्टतिर भनेदेखि अब अलिअलि पहेँलिन थालेको जस्तो भएको छ कहीँ कतैतिर चाहिँ, पुरै चाहिँ मजाले पहेँलो पाकिसकेको चाहिँ छैन।
हजुरहरूलाई सुन्तला खानको लागि इन्भाइट छ है दाइ।
Thank you बहिनी, धेरै धेरै धन्यवाद छ। आउन पनि बेर लाउँदैनौँ है हामी त फेरि निम्तो दिएपछि त।
आउनु आउनु, एकदमै हजुरहरूलाई राखिदिइरहेको छ सुन्तला।
अनि हामीहरू त पुरा फेरि हुल्का हुल 3-4 जना आउँछ नि त ग्याङ बनाएर फेरि बहिनी 2-4वटा बोट त सक्छौँ बसेर, तम्बु गाडेर बस्ने हो रुखमुनि।
हुन्छ हुन्छ, आउनु न।
फेरि त्यहाँनिर आइपुगिसकेपछि पुरपुरमा हात लाएर बेकार बोलाएको छु मैले यो अन्तकालीहरूलाई चाहिँ भन्ने होइन है बहिनी।
अब कहाँ त्यस्तो हुँदैन।
ओके, thank you. जे होस् तपाईँको चाहिँ यो निम्तोको लागि धेरै धेरै धन्यवाद छ। र अहिले हामीहरूसँग फर्स्ट हाफको अब एकदमै थोरै मात्र समय बाँकी छ, त्यही भएर गीत सङ्गीततिर लाग्नुहोस् भनेर सङ्केत गर्दैछन् हाम्रो डिजे दीपक। ल भन्नुहोस्, तपाईँ कुन गीत सुनाउँदै बिदा गरिदिउँ त आज?
मलाई नारायण गोपालको सङ भए जस्तो लागिरहेको थियो।
बहिनी नारायण गोपालको गीत चाहिँ छैन, तर रुबी जोशीको गीत छ। तपाईँलाई नारायण गोपालसँग मेल खाएको जस्तो लागेको चाहिँ रुबी जोशीको सेकेन्ड लास्ट नम्बर होला है।
हजुर हजुर।
मैले जस्तै बोलको राममान त्रिसितको शब्द अनि सङ्गीत शिवशङ्करको रहेको छ। बेस्ट अफ रुबी जोशी एल्बमबाट लिएको मैले जस्तै बोलको यो गीत हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त बहिनी।
फर्स्टमा त हजुर अनि प्राविधिक दाईलाई यो सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि आजको दिनमा मात्रै बर्थडे परिरहेछ मेरो प्यारोभन्दा प्यारो साथी कल्पना काजललाई एडभान्समै ए होइन होइन ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि त्यसै गरी हजुर हजुर
आजै हो उहाँको बर्थडे। हेर्नुहोस्, एडभान्समा भन्दा भन्दा तपाईँहरूले झन् होइन आजको दिनमा पनि एडभान्स ठोकिदिनु भएको है तरिका तिरी तिरी तित। ल भन्नुहोस्, सच्चाइ हो, त्यसलाई एडिट गरियो।
होइन होइन दाइ भुलेर। अनि त्यसै गरी हजुर, अनि अघि मात्रै फोन लाइन कटिरहेको थियो लिम्बुनी सरिना, उहाँलाई पनि अब फोन ट्राई गर्नु होला भन्न चाहन्छु।
हजुर।
अनि त्यसै गरी अरू जति पनि मलाई माया शङ्कर भनेर चिन्नुहुन्छ उहाँहरूलाई यो सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्दै हजुरबाट छुट्टिन चाहन्छु। हस् त, नमस्कार।
Alright, thank you very much indeed. Maya Shankarji हुनुहुन्थ्यो धनकुटाबाट र उहाँको रोजाइमा पर्न सफल छ रुबी जोशीको आवाज बनाएको मैले जस्तै बोलको यो गीत। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा र यो सँगसँगै फर्स्ट हाफ कम्स एन्ड र फर्स्ट हाफलाई तपाईँहरू सामु लिएर आउन सहयोग गरेको थियो सिटी बजाउँदै यस सिटी एक्सप्रेस मनी ट्रान्सफरले। Thank you. Well, we'll see you after the Kantipur Diary. Stay tuned to Radio Kantipur, Radio Rashtrako. Thank you, DJ Deepak, all the way from Dhulikhel Kavre. That was a beautiful number indeed. Monkey Temple there with this beautiful number. Welcome back once again. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। अब करिब 3 वर्षसम्म हामीहरूको साथ रहनेछ र तपाईँहरूको फेसबुकमा आएका मेसेजहरू पनि लिनेछु। त्यस्तै गरेर फोनमा पनि गफ चुट्नेछौँ हामीहरू। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो telephone number. Ready to pass it on. के कसो डिजे दीपक? वेल, अहिलेको लागि भनेदेखि चाहिँ कार्यक्रममा हामीहरू फर्स्ट ब्रेक लिन्छौँ। We'll take a short break र ब्रेक पछि भनेदेखि we'll be back here on the airwaves of Radio Kantipur, Radio Rashtrako, the golf destination of the nation. अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। Stay tuned. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ back again on the airwaves of Radio Kantipur, Radio राष्ट्रको र फोन गर्न सक्नुहुनेछ तपाईँहरूले 55 41 906 हाम्रो टेलिफोन नम्बर। र अहिलेको लागि कोही साथी आइसक्नु भएको छ होला टेलिफोन लाइनमा, प्लिज पास it on. को हुनुहुन्छ, कहाँदेखि? हेलो,
हेलो नमस्ते।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट अमृता राई बोलेको।
भोजपुरबाट अमृता राई।
हजुर
अमृताजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो पटक त होइन नि?
म त धेरैपल्ट भइसक्यो है खातामा।
त्यही भनेको त उहाँ हाम्रो दीपकले पुरा आँखा सन्काएर सोधिसक्यो, यहाँ ताली बजाउने कि नबजाउने। होइन होइन ब्रो, धेरै पटक आइसक्नु पऱ्यो उहाँलाई ताली बजाउनु हुँदैन अहिलेको लागि।
बजाउनु पर्दैन।
त्यही त हात पुरै उठाइसक्यो फेरि, कम छ मान्छे, सुपर फास्ट छ नि हो। अनि अमृताजी, अहिले भोजपुरको कुन ठाउँबाट हो तपाईँ?
खातामा
हजुर?
खातामा
लौ, त्यति प्रश्न बुझिएन।
खातामा भनेको
खाटमाबाट होइन त?
हो नि, खातामा
ओहो, यो खाटमाबाट फोन आएपछि त ठ्याक्कै चिनिहाल्छु नि मैले अमृताजी।
खातामाबाट है, टेबलमा बसेर चाहिँ बोले होइन नि फेरि।
अनि खाटमाबाट होइन, त्यो फलैँचातिर चाहिँ बस्या होला
कलेजतिर चाहिँ पक्कै पनि
है कि पिँढीमै हो अहिले थ्याच्चै लाएर बसिरहेको?
हो नि।
मलाई त पिँढीतिरैबाट फोन गरे जस्तो लागिरहेको छ है।
कुरो भने त्यस्तै हो।
हजुर
अनि अरू के हुँदैछ त खाटोमातिर?
एकदम ठिकै छ है, घाम एकदम लागिरहेछ आजकल चाहिँ एकदम धेरै है, जाडो पनि बढिरहेछ, एकदम घाम ताप्दै गोठालो गर्दै, त्यही त हो नि।
धन्यवाद, यो मौसमी विवरणको लागि धेरै धेरै धन्यवाद छ। र अब अरू के छ त भन्नुहोस् मौसमी विवरण बाहेक?
हजुर
अब यो मौसमी विवरण बाहेक अरू के छ त भन्नुहोस् न अमृताजी।
एकदम कोदो टिप्ने बेला होइन, धान काट्ने बेला त्यस्तै त्यस्तै भइरहेछ धमाधम।
चट्टारो छ होइन त?
हजुर
नहोस् पनि किन, आखिर पऱ्यो के भन्दाखेरि कृषि प्रधान देश, ड्यामऱ्याङ्ग लाएर होइन त?
देश है। हजुर
उयो कृषि प्रधान त कृषि प्रधान, तर हामीहरूले आशा गरे अनुसारको चाहिँ काम गर्नलाई सजिलो हुने भइदियो भएदेखि त अझ मजा आउँथ्यो नि है।
हजुर
अनि आजकल घरमै बसी बसाउ छ कि अरू केही पनि छ त अमृताजी?
एकदम घरतिरै बसी बसाइ हो।
अब बसी बसाइ त के होला, फुर्सद पाउनु हुँदैन होला अहिले कामको चटारोको बेलामा होइन?
बसी बसाइ त यसो भन्ने थेगो मात्रै हो है, बिहान उठेदेखि आँखा मिच्दै बेलुकासम्म काम गर्नुपर्छ।
अनि टुक्रुक्क बस्ने फुर्सद हुँदैन होइन?
हो नि,
उयो खाने बेलामा पनि हतार हतार है।
हो नि, खाने बेला नि हतार हतार खायो अनि कुदो फेरि कामतिर है।
हो भने यस्तो बेलामा चाहिँ तपाईँको हुन्छ नि पुरा चेन्ज फेन्ज गर्न मिल्नुपर्ने हो कि खास जिउ है, कम हतार भइरहेको हुन्छ, त्यहाँ बसेर खानालाई पनि पुरा टेन्सन भइरहेको हुन्छ नि त होइन?
हो नि।
पेटमा चाहिँ ठुलो जिप्पर हाल्नुपर्ने क्या तपाईँको, चेन लगाउनु पर्ने होइन? सर्ट लगाएर खोल्यो खानाहरू सबै चिज चेन सर्ट लगाएर हिँडिहाल्ने खेतबारीतिर है। सुपर समय बत्थ्यो नि।
हजुर
वेल एनिवे अमृताजी, ल भन्नुहोस् खाटोमाको बारेमा अब तपाईँले के होमवर्क गरेर आउनुभयो त?
हजुर हजुर।
किनभने धेरै पटक कुराकानी भएको भनेदेखि मैले तपाईँलाई पक्कै पनि यो खाटोमाको होमवर्क त बोकाएकै हुनुपर्छ, मैले बिर्सिन्न क्यारे।
होमवर्क धेरैचोटि मैले भनिसकेँ है।
अझै अरू चाहिँ थपथाप केही चारो लिएर आउनु भएको छैन
थपथाप त खासै केही पनि छैन हौ, पहिला चाहिँ अब भनिहालेँ है, त्यही मात्रै हो, खासै छैन अरू त्यस्तो।
है? तपाईँको यहाँ माथितिर होइन त्यो बडो मानको ढुङ्गा भएको भनेको चाहिँ,
हो नि, त्यो ढुङ्गा भएको भनिहालेँ, फेरि के भन्नु है।
अनि अब त्यो रिपिट त के गरिदिनु है।
हजुर रिपिट के गर्नु?
वेल एनिवे केही छैन, नयाँ नयाँ चारो पक्कै पनि हुन्छ नि हेर्नुहोस्। तपाईँले अलिकति होमवर्क गर्नलाई अल्छी मात्र गरे हो, हामीले बुझिरहेको छौँ कुरा, ट्याक्रेको लाएर हेर्नुहोस् होइन
होइन होइन, अल्छी गरेको होइन, होमवर्क गर्नु भने त फेल भइहाल्यो नि, गरेन भने।
है। अब फेरि अब अर्कोचोटि चाहिँ आउनुभन्दा अगाडि एकचोटि एक राउन्ड फेरि हाम्रो चाहिँ बुढापाकाहरूसँग बसेर होइन त्यहाँको पुरै शोधपत्र अनुसन्धान गरेर चाहिँ आउनु होला है त फेरि।
हजुर ए ए एकदमै हुन्छ।
यस, thank you Amrita राईज्यू, धेरै धेरै धन्यवाद छ। ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
गीतहरू अब राम्रो राम्रो गयो, एउटा तपाईँकै चाहिँ बजाइदिनु न ल।
अझै पनि राम्रो बाँकी छ, ट्याग्रेका लाएर न्यु मेरो उनो नम्बर 1 को गीत सायद तिम्रो बाटोमा, मङ्गोलियन हार्टको गीत।
हुन्छ
ओके, भोल्युम 3 एल्बमबाट ल्याएको छौँ हामीहरूले।
हजुर हुन्छ।
ल त सिस्टर, अहिलेको लागि हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त गीत।
हुल्का हुल हुल्का हुल भन्नुहुन्छ, अब पाँचजनामा चाहिँ हुल्का हुल त गट्याङ ट्याङ धेरै पो हुन्थ्यो त।
सिस्टर, अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, 2 is a company and 3 is a crowd होइन? यहाँ त पाँचजना भनेपछि त तपाईँको पुरै जुलुस निकाल्न पुग्छ हौ सिस्टर.
हजुर ल ल हुन्छ। पाँचजना सम्झिनुपर्दा विशेष बोनसमा चाहिँ तपाईँ लगायत केएफएम एन्टायर टिमलाई सुनाउन चाहन्छु अब बज्ने गीत होइन। अनि त्यस पछाडि गिरिश घिमिरे अनि पार्वती, मेरो दादा हुनुहुन्छ पदम कुलुङ, विमला, प्रियङ्का, सबैलाई सम्झिरहेको छु है भनेर bye bye।
Bye, thank you very much. र उहाँ हुनुहुन्थ्यो all the way from Bhojpur खाटमा अमृता राईजी हुनुहुन्थ्यो र उहाँसँगको यो कुराकानीपछि उहाँको लागि हामीहरूले रोज्न सहयोग गरेको यो गीततर्फ लागौँ। Yes, Mongolian Heart here with this beautiful number, सायद तिम्रो बाटोमा। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा इन्जोय this. Right, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ अहिले यति बेला through the airwaves of Radio Kantipur, radio राष्ट्रको अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत पनि तपाईँहरूले साथ दिइराख्नु भएको छ र तपाईँहरूले आफ्नो कमेन्ट्सहरू फेसबुक पेजमा पनि पोस्ट गर्न सक्नुहुनेछ। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ जुन फेसबुक पेज मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा केही समय अगाडि सेयर गरिसकेको छु। Right, please go and check it out the र तपाईँहरू पनि यहाँ लाइक ठोकेर मेम्बर बन्न सक्नुहुनेछ। Simple is that. Okay, अहिलेको लागि चाहिँ यहाँ फेसबुक पेजमा आएका केही मेसेजहरू लिनतर्फ लाग्छु म। आएका छन् यहाँ केही मेसेजहरू पक्कै पनि। को हुनुहुन्छ त हाम्रो अर्का साथी भन्दाखेरि, वेल यहाँ खोज्दैछु म। ओके, स्टिल हङ हस्त सोहनजीले लेख्नुहुन्छ, हेलो प्रज्वललाई दर्शन नमस्ते, म मलेसियाबाट हस्त सोहन। अब बज्ने गीत सम्पूर्ण मेरो घर परिवार अनि फेसबुक मिडिया फ्रेन्ड्सको लागि भनेर लेख्नु भएको छ। धन्यवाद, धन्यवाद छ त्यसको लागि सर। र राई अशोक अघि नै फोन पनि गर्नुभएको थियो, उहाँले पनि पठाउनु भएको दर्शन bro, it's me Rai Ashok from Khotang, सबैलाई सम्झना प्लस न्यानो माया, मिस you all दोस्त भनेर लेख्नु भएको छ। र मैले अरू अरू साथीहरूको त यहाँ पढ्ने सकेको छु, कुनै छुटपुट छ या छमु मगर लेख्नुहुन्छ, के छ नेपाल, हे Prajwal bro good afternoon, it's me Chamu Magar from Gulmi, now at South Korea, काम गर्दै कानमा इयरफोन हजुरको आवाज सुन्दै upcoming song to my all dear girlfriends. Well, thank you Chamu Magarji, all the way from Korea उहाँ हुनुहुन्थ्यो। र प्रवीण राईजीको पनि मैले लिन सकेको छु। कमल पौडेलजी आम गुड भनेर लेख्नु भएको छ। Well, I like that. On this note, let's move on to our next caller, DJ Deepak, all the way from Dhulikhel Kavre. Pass it on. Hello, नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म के छ नेपालमा फर्स्ट टाइम टेस्ट गरेको लखनपुर झापादेखि दीपक कार्की।
Come on bro, तपाईँले झुक्क्याइदिएको हो।
ताली बजाउनुहुन्छ भनेर नि हो।
अनि दीपक कार्कीजी, तपाईँलाई त हामीले पानी मुनि गए पनि चिन्छौँ होइन? तपाईँको यो लखनपुर झापावाला फोन त होइन, साँच्ची हो, पानी मुनि बज्यो भने हामीले थाहा पाउँछौँ।
हजुर
सर के कुरा गर्नु हो?
हो र,
अनि तपाईँलाई त्यस्तो ताली खान मन लाग्यो?
मलाई झुक्काउन मन लागेको हो नि त।
अनि तपाईँलाई ताली खानै मन लाग्यो त दीपकजी?
होइन होइन, झुक्काउन चाहिँ मन लाग्यो, ताली खान मन लाग्यो होइन।
होइन होइन, तपाईँलाई ताली खानै मन लाग्यो दीपक, कम ल होइन।
ताली यस्तो यस्तो हो, ताली भनेको नि।
अनि लखनपुरदेखि बिचरा तालीको प्यास मेटाउन त्यो होइन। वे दीपकजी, तपाईँलाई पुनः स्वागत छ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। Happy
Thank you so much.
yes welcome brother, खुसी लाग्यो?
आयो खुसी लाग्यो होइन, मैले जस्ट बेला मात्रै गरे हो होइन।
अनि नभन्नुहोस् न ब्रो, खुसी लाग्यो भन्नुहोस् न, कमसेकम एकजनाले खुसी बनाउनु पाउँदाखेरि हामीलाई पनि खुसी लाग्छ नि ब्रदर।
खुसी त लागिहाल्यो नि, अब प्रज्वललाई ताली बजाएपछि खुसी नलाग्ने त कुरै भएन नि।
साँच्ची हो? अझै अलिकति खुसी हुने हो, फेरि बजाइदिने हो?
होइन परेन,
पुग्यो ओभरडोज होइन भने त हामी तयार छौँ होइन दीपक? फेरि ड्याङ्की ड्याङ बजाइदिने।
अहिले सबैजना हाँस्नुहुन्छ फेरि ताली बजेको सुनेर।
कम ल ए दीपक, को चाहिँ हाँस्नु हुँदो रहेछ, दिइहाल्नु त एकचोटि फेरि। उवे ल
ल अघि प्रज्वल दाईलाई thank you, अघि अहिले प्राविधिक मित्रलाई thank you.
उवे, या welcome. अनि प्राविधिक मित्र त यस्तो खुसी भएर पो त बजाइदिइरहेको छ ताली ब्रो।
हो मिज्यू भएर हो कि सायद
अनि होला सायद त्यो पनि हुनसक्छ होइन, दीपक दीपक भेट भयो भनेर होइन त।
हुनसक्छ, हुनसक्छ है।
गुड। तपाईँ अब कहाँ झापा गयो? हाम्रो ब्रो यहाँनिर पुरा काभ्रे धुलीखेलको।
काभ्रे र झापा मिल्यो भने फेरि नजिकै हो नि त।
खै कतैतिर तपाईँको जे पनि देखिनँ मैले, काभ्रेमा के मात्र देखेको, ए मात्र एउटा चाहिँ मिल्दो रहेछ झापाको है। काभ्रेको के ए अनि झापाको जेएचए होइन त, ए चाहिँ मिल्दो रहेछ।
हजुर
गुड ब्रो। अनि के छ लखनपुरतिरको खबर?
एकदम ठिकठाक छ, रमाइलो छ, घाम लागिरहेछ, मङ्सिरको महिना छ, धान काट्ने सिजन छ, एकदम राम्रो बिन्दास छ।
ब्रो कमन, धान काट्ने सिजन हो र यो त बिहा गर्ने सिजन पनि हो नि ब्रो, त्यो नबिर्सिनु। कमन होइन, मङ्सिर महिना लागेको त बिहा हिँड्न भ्याइ हुन्छ नि त हौ ब्रो, पुरा
हजुर अनि झापाको नयाँ कुरा थाहा छ कि छैन तपाईँलाई?
थाहा छैन सर, भन्नुहोस् न, सुनौँ न।
दमकमा अब आकाशे पुल निर्माण भइसक्यो होइन।
वाह,
अनि त्यस पछाडि एसियाकै सबैभन्दा ठुलो बुद्धको मूर्ति स्थापना भएको छ होइन।
वेल कहाँ नेपालभरिकै सबभन्दा ठुलो बुद्धको मूर्ति कि
हजुर हजुर आउनु न, तपाईँलाई त्यो राउन्डिङमा देखिहाल्नुहुन्छ, धेरै टाढा जानै पर्दैन।
हो? कति कति ठुलो छ सर यो मूर्ति? ट्यान्टरान। ल पक्कै पनि अर्को पालि आउँदाखेरि बुद्ध मिस हुँदैनन् होइन त?
हजुर एकदम एकदमै मिस गर्ने ठाउँमै छैन नि त।
गुड। आकाशे पुल र बुद्ध सँगसँगै त होइन नि ब्रो,
सँगसँगै भन्दा पनि अलिकति वरपर मात्रै हो, धेरै होइन।
अलिकति वरपर मात्रै होइन, त्यहाँ पुरा गाई होइन पक्कै पनि त्यो गाई गाई गुइगुईमा अब शान्त भएर बसिरहेको बुद्धलाई होइन कुनै दिन बोर लाग्यो भनेदेखि आकाशे पुलतिर चढेर म त गएँ टाटा बाई बाई होइन, खालि Buddha was born in Nepal मात्र भन्छ, अनि गाड कतरा कतर गर्छ तिमीहरू, मलाई बस्नु छैन यहाँ भनेर गइदियो नि आकाशे पुल छ जे होस् होइन त।
हजुर 100 मिटर पनि छैन। हजुर त्यो पनि हुनसक्छ।
Great bro, that's a good news. त्यो स्ट्राटेजिक हो नि, झापाका मान्छेहरू दूरदर्शी छन् क्या ब्रो।
यस्तो होला नि त, राति राति हामी देख्दैनौँ त्यही भएर जानुहुन्छ कि?
हजुर होइन, झापाका मान्छेहरू हो नि, झापाका मान्छेहरू दूरदर्शी छन् क्या।
हजुर राति राति देख्दैनौँ त्यही भएर जानुहुन्छ कि? किन?
ल हेर्नुहोस् न त, होइन त, हो नि।
हजुर
अनि त्यो निकै टाढासम्मको चाहिँ उहाँहरूले चाहिँ विचार गर्नुभयो भने भोलि गएर हुन्छ नि उहाँलाई चाहिँ अलिकति ऱ्याक ऱ्याक जस्तो फिल भयो भनेदेखि होइन आकाशे पुल त छ नि छेउमा बनाइदिउँ भनेर।
सायद हुनसक्छ।
राइट अन ब्रो। अरू के के हुँदैछ त विकास निर्माणका कामहरू?
अरू त खासै केही छैन, अब यस्तै हो चलिरहेछ होइन।
अब पिकनिक जाने सिजन आउँदै होला, साथीहरू कता कता गायब भएको छन् होइन, सबलाई भेला पार्नु पर्यो अनि पिकनिक जानु पर्यो, रमाइलो गर्नु पर्यो।
ओ ब्रदर, पिकनिक अनि भोज, यस
त्यस्तै हो, अब यो सिजन अनुसारको फल खानुपर्छ अरे।
यस यस ब्रदर, यो त होइन तपाईँको अब कामकाजको मात्र नि त वनभोज जाने होइन, बिहा भोज जाने होइन, पुरा सिजन हो नि त ब्रो यो, टक्क लगाएर है।
हजुर हजुर, त्यही र त। हजुर
वेल एनिवे, अहिले स्टुडियोभित्र चाहिँ परिवर्तनको कुरा गर्नु पर्दाखेरि हट सिटमा आएका छन् अहिलेको लागि DJ digital Krishna, all the way from Gulmi.
हजुर, Gulmi
Come on bro, ताली बजाइदिनुपर्छ नि आफ्नो लागि।
मुरली बजाउँदै इन्ट्री गरे हो,
अनि हेलो ब्रो, डिजिटल डिजे हो, कम अन होइन।
मलाई त्यस्तै लाग्यो।
ल अब के नै जान्छ र, आज ह्याट्रिकै गरिदिउँ न त श्रीकृष्ण होइन। अब आफू तिमी कुर्सीमा आएर बस्यो, ताली बजाइदियौ भने त एकचोटि के नै जान्छ र त। Come on bro, yes I like that. देख्नु
मुरलीको आवाज मात्रै आयो, तालीको आवाज आएन है।
ए ब्रो, यो रेकर्ड हो। आजसम्म कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा ब्याक टु ब्याक 3वटा ताली कसैले पनि पाएको छैन ब्रो।
ल आज केही केही होला जस्तो छ त्यसो भए।
अम्बिका माछा फ्राई
अम्बिका माछा फ्राई भन्दा पनि अहिले सेकुवा कर्नर चर्चित छ गौरादा।
अचकेल आमामा गौरादहमा सेकुवा कर्नर होइन त।
हजुर हजुर, ल प्रज्वल दाई झापा आएको बेला नेक्स्ट टाइम चाहिँ अवश्य पनि ल।
ट्याक्स ब्रो, नेक्स्ट टाइम आउँदाखेरि हल्लिने भयो गिजा ब्रो, यहाँ बोल्न गाह्रो होला जस्तो भइसक्यो।
हजुर, हाम्रो मुरलीधरलाई पनि लिएर आउनु होला अर्कोचोटि आउँदा चाहिँ।
डिजिटल उसलाई त उ त सेकुवा खानु भने डाइरेक्ट एयरपोर्ट हो नि त फेरि।
एयरपोर्टको सेकुवा भन्दा लखनपुरको सेकुवामा अलिक टेस्ट छ कि
ए कम अन ब्रो, कम्पिटिसन गर्नु नि खोजेको हो त।
होइन? गरौँ न, के हुन्छ र, हामीले त गर्ने हो नि, उनीहरूले गर्ने होइन नि त।
ठिकै छ ठिकै छ। तपाईँको त्यहाँ आउँदाखेरि त्यो कर्नर होइन, सेकुवा कर्नरको सेकुवा चाखिन्छ ब्रो होइन। त्यसपछि यहाँको फेमस अब फ्रीमा एड बाजेको सेकुवा छ नि, त्यहाँ तपाईँलाई चाहिँ लिएर जाने जिम्मा भयो, ओके है।
हजुर, बाजेको सेकुवा थाहा छ। हजुर, होइन मैले त त्यहाँको टेस्ट लिएरै भने हो होइन, तपाईँले यहाँको टेस्ट लिनु भएको छैन नि त।
तर तपाईँ उता हजुर छैन ब्रो, त्यो चाहिँ डेफिनेटली हो होइन।
हजुर
अम्बिका माछा फ्राईसम्म चाहिँ भ्याएको हो होइन, त्यो पनि तपाईँहरूकै अनुकम्पामा होइन।
हजुर हजुर हजुर।
अनि जिन्दगीमा पहिलोचोटि माछा टावर पनि देखियो ब्रो त्यो बेलामा है। पुरा चाङ लाग्दा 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 टेबल माथिबाट चिउँडो छुन लागिसकेको थियो ब्रो, त्यस्तो पनि गर्ने हो त।
टावर लड्छ भनेर त वरिपरिको मान्छे जस्तो धागेको थियो नि।
अनि त्यो धनराको चाहिँ पूर्व सङ्केत रहेछ बुझ्नु भएन।
त्यही त।
Okay thank you. T square D आजकल चाहिँ पुरा एक्लै हो क्या रन्थनी, अब डी पनि कतातिर पुगेको, टी पनि कतातिर पुगेको।
Welcome. होइन एक्लै होइन, सबैजना छौँ,
हजुर
सबैजना वरिपरि नै छौँ, कतै पुगेका छैनौँ। एउटा सुतिरहेको छ, एउटा काम गर्दै होला होइन, म यहाँ बसेर बोलिरहेको छु, एउटाले बोल्यो भने तिनटैलाई बोले जस्तै हो नि त।
होइन नि, तपाईँको केमिकल आली ग्याङबाट टी स्क्वायर डीमा होइन दुईवटा टी त कतातिर पुग्यो नि त होइन, होइन त? एकजना
होइन एउटा मात्रै पुग्यो हो बाहिर त, एउटा त यतै हो, यहीँ छ नि।
त्यही त, एकजना अमेरिका पुग्नुभयो, अर्को एकजना बाजा बजाएर डेरा सर्नुभयो, अन्त डी स्क्वायर मात्रै,
दमकबाट अलिक पर लक्ष्मीपुर मात्रै सर्या हो, धेरै टाढा होइन, झापा झापा नै हो।
अनि डी मात्रै पुरा हुन्छ नि, धुम्म पर्दै होइन दमकतिर घुमिरहेको देख्न पाइन्छ आजकल। बैरागी काहीँलाई को भनेको टी स्क्वायरको चाहिँ टी छैन हौ दुइटै, अनि डी मात्र धुम्म पऱ्यो।
ए होइन, म बैरागी भएर चाहिँ घुम्दिनँ नि फेरि।
ल ठिकै छ ब्रो, त्यो पनि राम्रै हो है।
हजुर,
ग्रेट। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
लाउन त लगाइदिए पित
वाह, प्रवेशमान शाक्यको आवाजमा रहेको रविन्द्र शाहको शब्द छ अनि सङ्गीत शम्भुजित बास्कोटाको, लाउन त प्रीत लगाइदियो है, क्लासिक नम्बर।
बास्कोटाको। हजुर
ल हुल्का उल पाँचजनालाई ड्याङके ड्याङ सुनाइदिइहालौँ त डिजी।
हजुर, स्पेसल हाम्रो प्रज्वल खड्कालाई अनि मुरलीधर कृष्णजीलाई।
Thank you. ऐ गजब
अनि त्यस पछाडि आज बर्थडे मनाउने मेरो एकमात्र दिदी हुनुहुन्छ शोभा खड्का, मोरङको खोर्सानीतिर, उहाँलाई happy birthday to many many happy returns of the day भन्न चाहन्छु। स्पेसल मेरो होल फ्यामिलीको साइडबाट अनि मेरो क्युट छोरी सिद्धिकाको साइडबाट।
हो,
अनि आज यस कुमार, हाम्रो यसको गायक यस कुमारको पनि बर्थडे छ, उहाँलाई नि ह्याप्पी बर्थडे भन्न चाहन्छु।
वा thank you.
अनि
तपाईँहरूको यो बर्थडे सम्झिने कला चाहिँ म गजब इम्प्रेस्ड हुन्छु ब्रो,
होइन सम्झिने होइन, त्यो फेसबुक छ नि त हो सर,
त्यही भनेको होइन। तर पनि तपाईँले अब यहाँ कार्यक्रममा आउँदाखेरि फेसबुकमा त आज कसको छ कसको कसैको पनि सम्झना छैन, तर तपाईँहरूलाई सम्झना हुन्छ क्या ब्रो, यो हो नि त म्याजिक।
मेमोरी पावर अलिक बढी छ अरे होइन। अनि त्यस पछाडि भनेको हिजो राजकुमारको बर्थडे थियो, राजकुमार सापकोटा हराइरहेको छ, उसलाई नै बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु।
के खानुहुन्छ? Belated happy birthday Rajkumar bro.
त्यस पछाडि 8 गते बर्थडे मनाउँछ दर्पण देवीका राई, अनि 5 गते हाम्रो रूपन्देहीको साथी गणेश श्रेष्ठ। अनि जो जतिले मलाई दिपक कार्की T square D भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई गीत सुनेर इन्जोय गर्नु होला भनेर है।
Thank you. र यो कार्यक्रम केस नेपाल बुधबारको बसाइमा 3 ताली भेट्ने मान्छे पनि उहाँ नै हुनुहुन्थ्यो, रेकर्ड कायम भयो। र उहाँलाई चाहिँ अब हामीहरूको तर्फबाट यो अब बज्ने गीत र उहाँलाई चाहिँ एक्लो डी भनेर जसले पनि चिन्छन् उहाँहरूको लागि। अहिलेको लागि यो मिठो गीत कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा लाउन त प्रीत लगाइदियो। Enjoy this for now, we'll be back. Right, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको यो 2 घन्टे बसाइमा लास्ट ब्रेक पनि हामीले भर्खरै पछाइसकेका छौँ। अब भनेदेखि till about 3 o'clock हामीहरूको साथ रहनेछ। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। र फेसबुकमा पनि केही मेसेजहरू आएको छन्। अहिलेको लागि पनि म अफिसियल यो फेसबुक पेजमा आएको, हाम्रो रेडियो कान्तिपुरको अफिसियल पेजमा आएको मेसेजहरू लिँदैछु। कान्छा कमल बस्नेत लेख्नुहुन्छ, हेलो दाइ के छ खबर, म कान्छा कमल बस्नेत मोरङको बाहुनीबाट बज्ने गीत सम्पूर्ण साथीहरूलाई भन्दै बिदा हुन्छ, जय नेपाल भन्नुहुन्छ। त्यस्तै गरेर Sushil Paudel, hello bro good afternoon, नमस्ते, it's me Sushil Paudel भोजपुरको दाउनबाट अपकमिङ सङ सुनाउनु पर्दा फर्स्टमा त हजुर लगायत कान्तिपुर एफएम परिवारलाई अनि कान्तिपुर एफएम सुनेर बस्ने 3जना भन्नुपर्दाखेरि 1 दावाली कान्छा गणेश, त्यसै गरेर 2 तीर्थराज खत्री, 3 विनिता पौडेल, 4 सुनिता पौडेल लगायत मलाई सुसेली भनेर चिन्ने नचिन्ने सबैको लागि सङ सुनेर इन्जोय गर्नुहोला भन्दै बाई बाई भन्नुहुन्छ। मनोज गुरुङजी लेख्नुहुन्छ, hi Prajwal sir, it's me Manoj Gurung from Relation Group USA। के छ नेपाल कानमा गुन्जिरहेछ अपकमिङ सङ अलिसा राई, शोभाना राई, प्रेम मगर र गीता केसीलाई। वा, thank you very much. र त्यस्तै गरेर सर्ट एन्ड स्विट मेसेजहरू छन् यहाँ। शान्ति सुन्दास लेख्नुहुन्छ, हाई ब्रो म शान्ति, मलाई कुनै पनि सङ सुनाइदिनुहोस् हस्। ओके लास्टमा अनि अभि अभि मिस you all लेख्नुहुन्छ। Bimala Tamang upcoming song my फ्रेन्ड्सलाई ड्युटीमा छु, अफिसमा बसेर एसएमएस गरेँ कि रे। वा, thank you. Niraula Deepak याद धेरै आउँछ नेपालको, I miss you all friends भन्नुहुन्छ। फ्लावर सोहाना राई लेख्नुहुन्छ, hello bro how are you, well I'm good, thank you very much. र own way, hello bro, hi Prajwal bro, hi bro भनेर लेख्नु भएको छ ओन वेले। र अर्को एउटा चाहिँ short and sweet message before we move on, Sunita Rai, have a nice day all friends. अनि राजकुमार लिम्बू कुरुङबाङ सेवारो जय नेपाल। वाह, अहिलेको लागि DJ digital Krishna all the way from Gulmi, pass it on. Hello
hello hello,
hello, नमस्कार हजुर, नमस्कार।
नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ऋतु भेटरबाट।
नि त ऋतुजी, के छ खबर?
ठिकै छ दाइ।
4 हप्ता भयो है।
4 हप्ता नै त कति महिना भइसक्यो।
होइन, त्यो तपाईँलाई एकचोटि जानी जानिकन एकचोटि झोक चलाइदियो हो कि है।
अँ हो, थाहा छ मलाई। हजुर,
तर होइन, 4 हप्ता हिसाब मैले राख्नु पर्दैन, छन् हाम्रा मान्छेहरू राखिदिन्छन् है।
पर्दैन पर्दैन, मलाई पर्दैन सायद हजुरलाई
अँ, हामीलाई हाम्रो हिसाब राखिदिनेहरू छन् है। यस, सायद पक्कै पनि।
हुनुहुन्छ होला सायद।
अनि के छ अहिले भेटेटारतिर खबर?
सबै ठिकै छ।
घाम लागिरहेछ कि कुहिरो लागिरहेछ कि के छ?
अहिले चाहिँ त्यति साह्रो कुहिरो लाग्दैन, किनभने यो कुहिरो लाग्ने बादल लाग्ने भनेको बर्खा मौसममा मात्रै हो।
आहा, बिहान बिहानतिर हुसु चाहिँ लाग्छ होला, यसो हुसु सुसु सुसु पुरै क्लियर?
अहिले जाडोमा भनेको चाहिँ बिहान होइन होइन, अहिले लाग्दैन, क्लियर हुन्छ।
वाउ।
अनि डाँडा काँडा मजाले ढाकेको हुन्छ, आकाशतिर ढाकेको हुन्छ होइन। अनि अब अलिक पछि चाहिँ अब हुन्छ नि तराई साइडमा त्यो त्यसलाई तुसारो भन्छ होइन, भुइँमा बस्ने। त्यस्तो भएपछि चाहिँ बिहान त्यहाँ तराई साइडमा ठप्प एकदम केही नदेखिने सेतै क्या, मतलब हुन्छ नि दुध त्यस्तै सेतै हुन्छ। अनि त्यो बिस्तारै बिहान दिउँसो दिउँसो हुँदै गएपछि त्यो जति पनि ठप्प बसेको हुन्छ तराईमा त्यो सबै पाहाडमा चढ्छ, यता आउँछ।
उकालो लाग्छ।
अहिले उकालो लाग्छ, अहिले चाहिँ त्यस्तो छैन, अब अलिक पछि चाहिँ त्यस्तो हुन्छ।
वाह वाह ऋतुजी, तपाईँको यो रिसर्च देखेर म ज्यादै प्रभावित भएँ।
हजुर,
उहाँलाई ताली बजाइदिने क्या
म एकदम मैले तपाईँलाई भनिरहनु पनि पर्दैन नि त, म एकदम प्रकृति प्रेमी छु भनेर।
होइन? यस, गजब। ए कमन डिजिटल डिजे, यस। वे त्यो चाहिँ प्रकृति प्रेमीलाई है।
खास तपाईँले यो जुन ताली दिनुभयो नि, यो तालीलाई अघि गाली गर्ने पनि थियो मान्छे एक दुईजना, मलाई पो कमेन्ट भनेर पनि च्याटमा म्यासेज छोड्नु भएको थियो, यो तालीले यो हुन्छ नि जुन उयोले खोइ के भइरहेछ भनेर मलाई गर्नुभएको थियो, मलाई एकदम हाँस उठ्यो क्या।
हजुर हजुर। ए हो,
समय समय सत्यानाश भयो अरे।
ए त्यस्तो कमेन्ट आयो? ताली कसरी सत्या? ए come on digital DJ Krishna, come on होइन, कसरी ताली? Come on
आज रेडियो कान्तिपुरमा ताली नै तालीले सत्यानाश भनेर पनि भनिरहनु भएको थियो कि मलाई।
once again. Yes. Way cheer up भन् त सिस्टर होइन? के गर्छ, कति नै गयो होला र? 2 सेकेन्ड 55 मिली सेकेन्ड होइन, 9 चोटि घन्टी गएपछि उठे जस्तो हो कि सिस्टर यो?
हजुर हजुर हजुर।
जे होस् होइन, कमन, तालीको लागि त कहाँ पर्खिने हो त, पर्खिने होइन सिस्टर हो नि होइन।
ए हँसाउनु भयो है, हुनु पनि हजुर हो।
ताली चाहिँ समय सत्यानाश भन्नु कसले चाहिँ भन्छ?
अनि मलाई एउटा कुरा गर्नु मन लाग्यो कि दाइ, दिपकले भने जस्तै यहाँ पनि यो जुन हाम्रो भेरेटर आउने बेलामा अलिक तलतिर तपाईँलाई थाहा छ नि गोलाइ, त्यसमा यहाँ भेरेटरबाट हेर्दाखेरि तलतिर डाँडा छ, त्यो धरान पनि अलिअलि देखिन्छ त्यो डाँडाबाट होइन। त्यो डाँडा छोटी मरङ भन्छ है, त्यहाँ चाहिँ हाम्रोमा पनि एकदम बिग थाउजन्ड भन्ने बुद्ध पनि निर्माण हुनु लागिरहेछ कि त्यहाँ हिजो अस्ति हो नि, हिजो अस्ति भर्खर कम्पिटिसनै होला।
हो र, पुरा कम्पिटिसन चल्दैछ क्या?
यस्तो मैले सुनेको चाहिँ यस्तो थियो कि यो जुन यो मूर्ति बनाउने चाहिँ झापातिर पनि लग्ने भन्दै थियो अरे, तर झापालाई भन्दा यहाँ यता सारिएको भनेर सुनेको थिएँ।
खुसुक्क गएर। हजुर हजुर,
तर दिपकले फेरि तल पनि बन्दैछ भनेर चाहिँ म छक्क परेँ।
आकाशे पुल छेउमा, आकाशे पुल छेउमा त्यो पनि सिस्टर होइन। सुन्नुहोस् न, भेडेटारतिरका कोही गएको छैन नि त, सुटुक्क गएर झापाको बुद्ध नापेर लिएर आएर 1 इन्च भने योभन्दा ठुलो बनाउने भनेर आएका छैनन्।
अँ भन्दै थियो। त्यो त थाहा भएन दाइ है।
राति पुरा एकदम
जस हाम्रो चाहिँ एक दुई दिन अगाडि शिलान्यास पनि भइसक्यो हाम्रो, त्यो हुन्छ नि भइसक्यो।
भइसक्यो। अनि नाप्या छन् कि छैनन्?
अनि यो
कुन चाहिँ ठुलो छ त? भेडेटारको ठुलो छ कि झापाको ठुलो छ?
अब हेर्न बनिसकेपछि हेर्न बाँकी छ। यो चाहिँ हाम्रो यो थाइल्यान्डबाट आउनुभएको राजदूतकै हुन्छ नि पुरोहित, उहाँ आएर पनि शिलान्यास भएर पनि गइसक्नु भएको।
गजब होइन। तर तपाईँले मिस्टेक गर्नुभएको छ कि पहिले नाप्नु पर्थ्यो नि त। अनि त्यसपछि झापाको भन्दा ठुलो बुद्ध छ हाम्रो भनेर भेडेटारवासीले नाक कोक्र्याएको त हामीले हेर्नै पाएनौँ नि।
अब बनेपछि कति हुन्छ त्यसपछि थाहा हुन्छ नि त, बिस्तारै भनौँ न, सबै एकैचोटि भन्नुभयो भने त पछि
ए शिलान्यास बल्ल बन्दै चाहिँ सजे होस्,
हजुर शिलान्यास हजुर हजुर हजुर
शिलान्यास मात्र भएको होइन त? ठिक छ, कोहीलाई पठाइहाल्नु झापातिर नाप्नको लागि। आधी इन्च भयो नि अग्लो बनाउनु पर्छ सिस्टर, हो नि?
है।
अब हजुर।
तर थाहा छ यहाँबाट त्यो जुन हेर्दाखेरि यति आनन्द हुन्छ, यो भेडेटारबाट हेरेर सट्ट तल हेऱ्यो भने टक्क डाँडामा छ है। अनि त्यो त्यहाँ मूर्ति बनेपछि जब मन्दिर निर्माण भइसकेपछि कस्तो आनन्द होला भनेर त्यतिखेर एकदम के हेर्दैखेरि यति आनन्द आउँछ त्यो बनिसके।
सिस्टर तपाईँले हामीलाई कन्फ्युजभित्र अल्मोलाई गराइदिनु भयो क्या, डाँडामा छ अनि यसो तल हेर्दाखेरि भन्नुहुन्छ, त्यो त अग्लो अग्लो होचो मान्छेलाई चिनाएको छ भने जस्तो भयो नि त त्यो सिस्टर।
मतलब हाम्रो भेडेटारमा मतलब यहाँ भेडेटारमै होइन, अलिकति तल हो कि।
त्यही भनेको छ।
अनि अब त्यहाँबाट धरानहरू मजाले देखिन्छ, एकदम मजाले।
आहा, ए उता धरान साइडतिर चाहिँ वाउ, गजब
हजुर हजुर, यो धरान र भेडेटारको बिचमा हो, तर भेडेटार नजिक हो।
गजब है।
हजुर हजुर
Well, good to know that. Thank you Rituji, धेरै धेरै धन्यवाद छ यो जानकारीको लागि।
हजुर हुन्छ। जस मलाई भन्नु मन लागिरहेको थियो, फोनै नलागेर हो कि।
धन्यवाद। तपाईँलाई ताली त खान मन लाग्छ छैन नि?
ताली त खाएँ, फेरि गाली खान्छु भने फेरि डर लागिरहेको छ, अब चाहिँ ताली नदिनु।
केही छैन, त्यो त तपाईँको इनबक्समा तपाईँले गाली खुवाउनुहुन्छ नि होइन, हामीहरूलाई त नो टन्टा सिस्टर।
त्यही त मैले तपाईँलाई सुनाएँ नि त।
कुरा लाउने हो भनेर आइसक्यो होला तपाईँलाई फेरि।
हजुर आइसक्यो होला, हेर्नु पाएको छुइनँ, यही फोनमा हो।
All the best, all the best. उहाँलाई चाहिँ जसले गाली गर्नुहुन्छ उहाँलाई थुक्पा खाने निम्तो दिइहाल्नुहोस्, उहाँको मुख रसाउँछ, चुप लाएर बस्नुहुन्छ।
त्यो त मलाई थाहा छ, थुक्पा खाएपछि मान्छे एकदम मग्न हुन्छ थुक्पामा।
ओके, अहिले भर्खरै पनि यहाँ पर्खिनुहोस् है, सुन्नुभयो घुटुक्क गरेको।
हजुर हो नि।
राइट, ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई तपाईँकै रोजाइमा बजाइदिनु न।
आहा, अब रोजाइ पनि धेरै बाँकी छैन होइन। अब यहाँ यस्तो हेर्दाखेरि चाहिँ अब चाहे दुनियाँले the x बाँकी रहेको छ हामीसँग है।
हजुर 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 हुन्छ हुन्छ।
ओके, ल उल्का उल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ ऋतुजी।
यो गीत सुनाउनु पर्दाखेरि हाम्रो बिकेन दाई पनि एक्सिडेन्टमा पर्नु भएछ, उहाँ पनि बिरामी नै हुनुहुन्छ। उहाँलाई गेट वेल सुन भन्न चाहन्छु।
ओहो,
अनि शीतल लामा पनि रुगाखोकीले एकदम ग्रस्त भएर हिजो सुतिरहेको थियो फोनमा कुरा गर्दाखेरि, त्यसलाई पनि गेट वेल सुन भन्न चाहन्छु।
फोनमा कुरा गर्दै नै सुत्दिएको, गजब।
अँ सुतेँ, मैले फोन गरेकै त्यो त सुतिरहेको रहेछ, 6, 6:30 कि कति मात्रै भएको थियो, म त अझै 7 बजीसम्म सुत्छु अरे नि, उठेर जाग्छु अरे। अनि राति 12 बजी
उहाँलाई चाहिँ यो सुताहरूको नोबेल प्राइज दिनु पर्ला जस्तो छ है। गजब।
मलाई अचम्म लाग्छ त्यसको बानी बेहोरा।
नेक्स्ट अप भन्नुहोस्।
अनि त्यसपछि 3 गते चाहिँ सङ्गम कार्कीको बर्थडे छ है, बुधबारेको साथी, उसलाई पनि एडभान्समा ह्याप्पी बर्थडे। अनि 5 गते बर्थडे मनाउने गणेश दाईलाई पनि एडभान्समा ह्याप्पी बर्थडे। अनि दर्पण देविका प्लस को पो कल्पना चाम्पाङलाई पनि एडभान्समा ह्याप्पी बर्थडे भन्दैछु।
आइच Bye, thank you very much all the way from Bhendetar Ritu Subbaji हुनुहुन्थ्यो उहाँ।
Bye.
वेल, उहाँसँग कुराकानी सँगसँगै अनि ब्याकग्राउन्डमा आएको द एक्सको गीत सँगसँगै छोड्दै अहिलेको लागि भनेदेखि यो साताको कार्यक्रम किस नेपाल बुधबारको बसाइबाट म प्रज्वलले बिदा माग्ने समय भएको छ। Thank you for your technical support DJ Deepak and DJ digital Krishna. र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I हिटमा आउनेछु म राति 8 बजेको कान्तिपुर डायरीपछि, अनि पुनः फेरि हाम्रो भेट हुनेछ आजदेखि अर्को आसनको यात्रामा 11 देखि 12 बजे। वेल, त्यतिन्जेलसम्मको लागि भनेदेखि मेहनत जारी राख्नुहोस्। जय हो।